Hello and welcome to the new exciting vlog साथीभाइहरू है। हामी चाहिँ आज चियाको साथमा आजको यो भ्लग सुरु गर्दैछौँ।
चियाको साथमा छौँ हामी।
हामी आज पोखरामा छौँ। पोखराको सुन्दर मनोरम दृश्यका साथ हामीले बिहानको चियाको चुस्की लिँदैछौँ। हरेक चियाको चुस्कीमा हामीले हिमाललाई सम्झेका छौँ, सम्झिनुभन्दा पनि देखेका छौँ, हेरेका छौँ, मन मस्तिष्कमा आँखामा सजाएका छौँ, छापेका छौँ, बसालेका छौँ है। यस्तो हिमालको काखमा छौँ जस्तो लाग्छ हिमालकै त्यो आलिङ्गनमा एकाकार भएर बसौँ आज भोलि सधैँसँगै। यसरी हामी हिमालको साथमा आजको बिहानको सम्पूर्णमा शुभ प्रभातम भन्दै आजको यो ब्लग सुरु गर्छौँ है। एकदम राम्रो छ। हामी भाइमा बसेर चियापानी गर्दैछौँ है, चिया र बिस्कुट।
आँखाको ढकनीमा यी हिमालहरूलाई हामी कैद गर्ने प्रयास गरिरहेका छौँ, सकभर प्रयासमै छौँ।
तर हिउँ पहिलाभन्दा त धेरै कम भयो जस्तो मलाई फिल भएको।
यहाँ त हिउँ नै छैन, यो बाँका भुस्केमा त छँदै छैन।
हजुर के भन्छौ तिमी? अर्को पालि चाहिँ यो हिमाल चढ्ने कुरा बेस क्याम्प चढ्ने
के अरे कुरा त ठिक हो, तर समय आउला त्यसको पनि,
त्यो भन्छौ तिमी? सबकन्सियसलाई भेजिसक्यो कि तिमीले?
समय आउला, समय आउँछ।
समय आउँछ सबै।
तर दाइ मलाई यो हिमालको उसबाट चाहिँ एउटा राम्रो पाठ के सिक्छु मैले थाहा छ कि अरू वरिपरि पनि त अरू पहाड छ होइन, समथर भूभाग छ, अरू वरिपरि हेर्नुहोस् अरू अर्को अर्को हिमाल छ, सबैको आफ्नो विशेषता छ। तर हामीले मेन चाहिँ कुनलाई हेरिन्छ, जुन चाहिँ उचाइमा छ होइन, जसको उचाइ छैन, जुन चाहिँ आफ्नो विचारधारले चाहिँ बुलन्द भएर अडिग रहेको छ, त्यसलाई हेरिन्छ नि त। त्यसबाट म के सिक्छु भन्दाखेरि हामी पनि हाम्रो जीवनमा चाहिँ यति बुलन्द हुनुपर्छ, हाम्रो विचारलाई लिएर, हाम्रो चाहिँ जीवन जिउने शैलीलाई लिएर यति उचाइमा पुग्नुपर्छ कि त्यसले चाहिँ हामीलाई यो लागोस् कि हामी चाहिँ त्यो विचारमा चाहिँ बुलन्द छौँ, एउटा उचाइमा छौँ भन्ने चाहिँ लागोस् के भन्ने कुरा चाहिँ मैले हिमालबाट सिक्छु, त्यो हिमालबाट सिक्छु।
पक्कै पनि हिमाल एउटा साथी जस्तो लाग्छ कि मलाई, नजिकको साथी जसलाई चाहिँ सब कुछ भन्न सकु, अनि त्यसपछिबाट गएर यस्तो साथी जसले चाहिँ नि मन हलुका गराउँछ कि। जब उसलाई देख्छु, जब उसलाई हेर्छु तब चाहिँ
सेतो रङ देख्दाखेरि आउने त्यो सकारात्मक ऊर्जा
पक्कै पनि यार सेतो दन्त लहर देखाएर सदाबार मुस्कुराउने हिमालहरूप्रति चाहिँ अगाध प्रेम छ कि।
आघात हुन्छ। प्रत्येकचोटि आउँदा यिनीहरूले मलाई नयाँ शिक्षा दिएको अनुभव हुन्छ क्या।
खासमा उनीहरू आफै नै शिक्षा होला सिक्नेको लागि। तर कस्तो ठ्याक्कै
उनीहरूले दिइरहेका छन्, हामी लिन सक्नुपर्छ जस्तो
ठ्याक्कै त्यही डाँडै ठ्याक्कै पारी जस्तो कि, कस्तो नजिक जस्तो, ट्याक्क अगाडि भ्याट्टै उभिए जस्तो कि।
त्यो हुन्छ नि। के गरे एउटा सेलिङ हो कि त्यो हामी उसमा देखिरहेको एका यहाँ कलर देख्दा ओ जस्तो हुन्छ नि त, त्यस्तै के। पुगिलो माछा पुग्दै
यो त अझ नजिक देख्थ्यो जस्तो लाग्यो यार मलाई त। यो त ठ्याक्कै घरै पछाडि जस्तो देख्थ्यो। कस्तो हिमाल चढ्नु मन लाग्छ कि मलाई होइन। हिमाल भन्दा पनि कस्तो भन्दा भाइ, जस्तो यहाँबाट पनि देखियो नि देखिनलाई, तर अब जस्तो 3-4 दिनको 5-6 दिनको ट्रेक जस्तो भ्वात्तै हेरेको ट्रेक भनेको गर्नलाई गर्ने ट्रेक होइन कि। जस्तो हामीले यो ट्राभल पोखराको ट्राभल गऱ्यौँ नि अनप्लान, तर एनी यस्तो बबाल मुमेन्टहरू होइन, बसेर जहाँ बस्यो त्यही बसेर चाहिँ नास्ता खाएको कुरा होस् अथवा चाहिँ कतै गएको के कुरा होस्, एउटा त्यो मजा आयो कि।
साँझको टुङ्गो छैन तर पनि हामी हाँसिरहेछौँ, रमाइरहेछौँ होइन।
आजको टुङ्गो छैन, बस्नेको टुङ्गो छैन, कहाँ पुग्नेको टुङ्गो छैन होइन, तर पनि रमाइलो भयो ट्रिप। त्यस्तै चाहिँ त्यस्तो त्यो ट्रेक होस् जस्तो 7-8 दिनको 9 दिनको, अब एक दिन जाऊ सिधा डेस्टिनेसनमा जान पऱ्यो कि, एक दिन जाऊ त्यहाँ बस, त्यो मान्छे त्यो कल्चरहरूमा त्यो मान्छेहरूसँग भिज, अनि फेरि अलिकति अगाडि जाऊ, अनि अलिकति अगाडि जाऊ, बरु दिन निकाल, आज मिल्दैन भने अलिकति पछि जाऊ। तर चाहिँ त्यसरी मिलाएर चाहिँ जान चाहिँ मलाई एकचोटि मन लागेको छ। आशा छ छिट्टै पुरा हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
पक्कै पनि अब हामी जानेछौँ सिधै 10K पुगेपछि चाहिँ
कहाँ हो अब खै जान त म गइरहेको छु। अब तिम्रो ट्रेन के
10K तपाईँको हाम्रो 10K, हाम्रो 10K पुगिसकेपछि चाहिँ एउटा हिमालको चाहिँ कति सकिएला त्यो चाहिँ जाने चाहिँ हामी प्रयास गर्नेछौँ।
होइन। र यहाँ 800मा बस्नु र हामी चाहिँ 800को रुम पाएको थियौँ कि यहाँ कस्तो थियो भन्दा 1000 र 800को रुम थियो। 1000भन्दा 800मै बसौँ भनेर बस्यौँ बस्नलाई। तर 800को रुम चाहिँ मलाई लाग्छ अहिले चाहिँ लेक साइडमा एकदम प्याक छ है लेक साइडमा चाहिँ। त्यस हुनाले चाहिँ 3 दिन भयो हिजो पाइएन भन्दै हुनुहुन्थ्यो कि अस्ति कति हिजै हो।
अहिले चाहिँ यो तिहारको भ्याकेसन नेपालभरि लम्बा भएको कारणले गर्दाखेरि त्यो यता पोखराको साइड पुरै होटेलहरू प्याक छ। अनि त्यसपछि मुस्ताङतिरको पनि एकदम प्याक के। र प्रशासनले जो होइन अब नआउनुहोस् बुझेर आउनुहोस् भन्ने हिसाबले चाहिँ भनेको रहेछ।
उहाँहरू जानुभएको छ, उहाँहरूलाई थाहा होला।
यस्तो छ।
त्यही भएर चाहिँ यता बसेको। तर चाहिँ 800मासम्म त लेक साइडमै पाउँछ जस्तो लाग्छ मलाई। जस्तो प्याक नभएको सिजनमा अलिकति भित्र हामी चाहिँ बसेको हो, 700मा हामी चाहिँ बसेको भित्र कस्तो थियो भन्दा त्यहाँ चाहिँ खाना सब्जी तरकारी छ भने आफै लिएर किचन कम्बाइन किचन आफै लगेर बनाएर खाना पाइयो।
ए आफै किचनै आफै
आफै किचन आफै कस्तो भन्दा अब तिमी फ्यामिली ट्रिपमा आउँछौ, फ्यामिलीहरूलाई त सब कुछ बनाउन आउँछ। अनि त्यसपछिबाट गएर सामानहरू लिएर जाऊ, मस्त किचन सबै हुन्छ, जाऊ खाना बनाऊ खाऊ,
जस्तो कस्तो हुन्छ भनेको किचन आफ्नो सामानहरू आफै लानु पर्यो कि
त्यही लानु परेन कि सब सामानहरू सब त्यही हुन्छ, ग्यास चुलो सब कुछ त्यही हुन्छ, कम्बाइन किचन हो।
है?
त्यहाँ बस्नेको मात्र तिर्ने हो, खाना आफै लिएर जाने, बनाउने खाने, बनाउने खाने, पानी खाने, चिया खाने, त्यहाँ बनाउने ग्यास चुलो सब कुछ छ, कम्बाइन छ।
अन्त राम्रो रहेछ।
अनि त्यसपछि फ्यामिलीसँग गइयो भने त अब खान्छ नि त कति बाहिर खाने, त्यसरी चाहिँ खानाको एक्स्ट्रा तिर्नु परेन कि बाहिर।
त्यो ठिक भयो नि त, किनकि आफूले बनाएर खानु पर्यो। सही, राम्रो रहेछ।
त्यस्तोमा चाहिँ हामी चाहिँ 700मा बसेको थियौँ। अहिले त महँगो पनि भयो होला, 2-3 वर्ष पहिला हो, तर पनि खोज्यो भने पाइन्छ। घुम्न चाहिँ जति धेरैजनासँग हिँड्यो त्यति मल्टिप्लाई हुने हो, जति त्यति घट्छ एक्सपेन्सेस त। अनि ऊ पनि भइयो नि अब त हामी यता बस्ने त गाडी पनि त भयो नि त, काम त भएको छ नि अब अलिकति सामान।
उता नगएको हामी ठिकै गऱ्यौँ।
एयरपोर्टमा एउटा मान्छे छ नि, अर्को जानु भइयो
हामी चाहिँ एयरपोर्ट पनि जाने भनेको थियौँ, इन्टरनेसनल एयरपोर्टको भनिसक्नु भएको?
भनिसक्यो तिमीले।
भनिसक्नु भयो?
नै तिम्रो भनेको त एकजना दाइ हुनुहुन्छ जान्छौ
होइन, त्यो भयो कि त्यो भ्रममा हुनु।
भ्लगमा चाहिँ तिमीले भनेको
हामी चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्टतिर पनि जाने कुरा हो, एकजना दाई हुनुहुन्थ्यो, तर चाहिँ समयको यो उसले गर्दाखेरि हामी जान सकिएन। तर पनि खैर कोही बात नै, त्यसलाई चाहिँ हामी होइन ठिकै हो नि होइन, मिलाउँछौँ, अर्कोचोटि जानेछौँ। अहिलेलाई यति भयो।
पक्कै पनि। अब पक्कै गयो।
धौलागिरीले राम्रो देख्छ
अहिले यो मन परेको हिमाल आइस गरेको
धौलागिरी ऊ चाहिँ माछापुच्छ्रेको राम्रो हो, तर चाहिँ सुन्दरता चाहिँ धौलागिरीमा छ है।
माछापुच्छ्रे चढ्नु छैन नि होला, माछापुच्छ्रे छैन
तर त यस्तो रहेछ नि, हाइटले मात्र पनि त फरक पार्दो रहेछ नि त, अरू कुरा पनि चाहिँदो रहेछ नि त। जस्तो अब माउन्ट एभरेस्ट भयो, तर धेरै चढिरहेका छन् नि त होइन, तर अरू हिमालहरू त्यो डेन्जरस हिमालहरू पनि हुँदो रहेछ।
हो नि, तिनीहरूलाई चढ्न क्यान्सल गर्नु
यो हिउँहरूको आँधी आउँछ अरे क्या।
तिम्रो मैले बुझ्दिनँ कि अब कस्तो भन्दा अब त्यो त खोजेर पनि नखोजेर पनि होला। अब जस्तो के भन्छ अरे यो पहाड जस्तो पोखरा भन्दा जस्तो अब नेपालको म्याप सम्झिनु त त्यो वाला म्याप के, त्यो वाला म्याप सम्झि नेपालको म्याप चाहिँ ठ्याक्क यो पोखरा, ठ्याक्क पोखरा छ नि, पोखरामा यो हिमाल चाहिँ पोखरामा पऱ्यो, किन भन्दा माछापुच्छ्रे हिमाल पोखरामा पऱ्यो नि। अनि त्यहाँ ठ्याक्क के भन्छ अरे त्यो चाहिँ पोखरामा हुनु पऱ्यो नि माछापुच्छ्रे हिमाल। तर चाहिँ के भन्छ अरे यो माछापुच्छ्रे हिमाल चाहिँ कहाँ छ थाहा छ तँलाई? त्यो चाहिँ ठ्याक्क जस्तो यसरी हामीले बनाउँदै आउँदाखेरि चाहिँ ट्याक्क त्यो माथिको बर्डर लाइनमा छ कि भनेको यो चाहिँ ठ्याक्क के हो भन्दाखेरि अब यसपछि चाहिँ चाइना हो क्या, यसपछि चाहिँ चाइना हो क्या।
ए चाइना हो,
तर यहाँ पोखरा छ नि त, माछापुच्छ्रे त पोखरामा छ नि त।
पोखरामा
तर एक्चुअल के हो यो हिमाल पछि चाहिँ के हो चाइना हो।
चाइना हो।
तर पोखराभन्दा माथिको जिल्ला हुनुपर्ने नि खासमा हुनुपर्ने हो कि नै। अब जस्तो पोखरा र पोखराभन्दा माथि भैरवा छ भने पोखराभन्दा तल भैरवा छ, पोखराभन्दा माथि भैरवा चितवन छ तल, पोखराभन्दा माथि भैरवा भयो भने पोखरा अनि माछापुच्छ्रे हिमाल अनि भैरवा हुनुपर्ने हो कि होइन? तर त्यो के कस्तो मैले सोध्छु के गरी
पोखरा, पोखरापछि माछापुच्छ्रे, त्यसपछि एकछिन मानौँ भैरवा,
अनि भैरव। तर यो भनेको चाहिँ त्यसो छ।
तर त्यसपछि चाहिँ चाहिने।
की बत्तियां बुझा के बस ट्रिप।